तिमीहरू
मेरो निम्ति र विवाहित पत्नी
विश्वासयोग्य साथी र मेरो प्रिय रूपमा आजप्रति
म हजुरप्रति समर्पित हुनेछु।
525 देखि 30।
ईश्वर, मण्डली, परिवार र मेरो साथीभाइहरूको उपस्थितिमा
म प्रतिज्ञा गर्दछु कि तिमीलाई स्वास्थ्यमा, बिरामी अवस्थामा, सुख वा दुःखमा, हाँसो वा रुवाइमा,
निर्धनतामा, रोगमा होस् या हाँसो वा रुवाइमा, मृत्युले नछुटाएसम्म म हजुरलाई निरन्तर आदर र प्रेम गरिरहनेछु।
त्यही कारणले गर्दा स्वस्थ विवाह चाहिँ कुनै पनि च्यालेन्जेसहरू, अप्ठ्यारो र समस्याहरूमा पनि दृढ रहन सक्छ। सुखी विवाह, ह्याप्पी म्यारेज धेरैपल्ट यो कष्ट र अप्ठ्यारोहरूमा लड्दछ।
मायाको खोजी जीवनमा बुन्दै अनेकौँ सपना, महसुस अभाव साथको हुने गर्थ्यो जीवनमा।
हजारौँ दिनको पर्खाइ र प्रार्थनाको उत्तर बनिएकै हौ तिमी मेरो लागि।
तर साथीभाइलाई पूर्ण रूपमा परमेश्वरको आज्ञा अनुसार चेतावनी पनि दिन्छु। मत्ती 19:6 दाबी गर्दै अनुरूप ती दुई होइनन् तर एउटै शरीर हुन्छन्। यसकारण परमेश्वरले जसलाई एकसाथ जोड्नु भएको छ त्यसलाई कुनै मानिसले नछुटाओस्। आमेन।
तिमी नै हौ मेरो लागि ईश्वरले जुटाइदिए।
तपाईँलाई लगाइदिएर अघि तपाईँलाई दिएको वचन प्रतिज्ञा म पुरा निभाउनेछु।
तपाईँलाई लगाइदिएर अघि तपाईँले दिएको वचन प्रतिज्ञा म पुरा निभाउनेछु।
साथै मसँग भएको सम्पूर्ण थोकहरूमा आजकै मितिदेखि तपाईँलाई साझा हकदार बनाउनेछु।
साथै मसँग भएको सम्पूर्ण थोकहरूमा आजकै मितिदेखि तपाईँलाई साझा हकदार बनाउनेछु।
तिमी नै हौ मेरो लागि ईश्वरले जुटाइदिएको असल साथी, जीवन साथी, असल साथी, जीवन साथी, ईश्वरले सृजिदिएको, ईश्वरले सृजिदिएको।
म सुभाष चन्द्र सुनार,
म सुभाष चन्द्र सुनार,
तिमी विनिता विश्वकर्मा
तिमी विनिता विश्वकर्मा लाई
लाई मेरो
मेरो
विवाहित पत्नी, विश्वासयोग्य साथी
विवाहित पत्नी, विश्वासयोग्य साथी र
र मेरो प्रेयसीको रूपमा आजदेखि उसो स्वीकार गर्दछु।
मेरो प्रेयसीको रूपमा आजदेखि उसो स्वीकार गर्दछु।
जसरी प्रभु येशू ख्रीष्टको आफ्नो शरीर मण्डलीप्रति प्रेमिलो र विश्वासयोग्य हुनुहुन्छ, त्यसरी नै म तिमी प्रति प्रेमिलो र विश्वासयोग्य पति हुनेछु।
जसरी प्रभु येशू ख्रीष्टको आफ्नो शरीर मण्डलीप्रति प्रेमिलो र विश्वासयोग्य हुनुहुन्छ, त्यसरी नै म तिमीप्रति प्रेमिलो र विश्वासयोग्य पति हुनेछु।
एफिसी 5:25 देखि 30लाई दाबी गर्दै
एफिसी 5:25-30 दाबी गर्दै परमेश्वर, मण्डली, परिवार र मेरो साथीभाइको उपस्थितिमा म प्रतिज्ञा गर्दछु कि तिमीलाई सुस्वास्थ्यमा, बिरामी अवस्थामा, सुख वा दुःखमा, हाँसो वा रुदनमा,
परमेश्वर, मण्डली, परिवार र मेरो साथीभाइको उपस्थितिमा म प्रतिज्ञा गर्दछु कि तिमीलाई सुस्वास्थ्यमा, बिरामी अवस्थामा, सुख वा दुःखमा, हाँसो वा रुदनमा, मृत्युले नछुटाएसम्म म तिमीलाई निरन्तर वास्ता र प्रेम गरिरहनेछु।
मृत्युले नछुटाएसम्म म तिमीलाई निरन्तर वास्ता र प्रेम गरिरहनेछु।
आमेन। ताली बजाउनुहोला। म विनिता विश्वकर्मा
म विनिता विश्वकर्मा
हजुर सुभाष चन्द्र सुनारलाई
हजुर सुभाष चन्द्र सुनारलाई
मेरो विधिवत विवाहित पति, विश्वासयोग्य साथी र मेरो प्रेमीको रूपमा आजदेखि उसो स्वीकार गर्दछु।
मेरो विधिवत विवाहित पति, विश्वासयोग्य साथी र मेरो प्रेमीको रूपमा आजदेखि उसो स्वीकार गर्दछु।
जसरी मण्डली प्रभु येशू ख्रीष्टप्रति समर्पित हुनुहुन्छ,
जसरी मण्डली प्रभु येशू ख्रीष्टप्रति समर्पित हुनुहुन्छ, त्यसरी नै म हजुरप्रति समर्पित हुनेछु।
त्यसरी नै म हजुरप्रति समर्पित हुनेछु। एफिसी 5:25 देखि 30 लाई
एफिसी 5:25-30 परमेश्वर, मण्डली, परिवार र मेरो साथीभाइहरूको उपस्थितिमा
परमेश्वर, मण्डली, परिवार र मेरो साथीभाइहरूको उपस्थितिमा म प्रतिज्ञा गर्दछु कि हजुरलाई सुखमा दुःखमा, धनमा चाहिँ निर्धनतामा, रोगमा होस् वा आरोग्यतामा,
म प्रतिज्ञा गर्दछु कि हजुरलाई सुखमा दुःखमा, धनमा चाहिँ निर्धनतामा, रोगमा होस् या अयोग्यतामा, अयोग्यतामा, हाँसो वा रुदनमा,
अयोग्यतामा, हाँसो वा रुदनमा, मृत्युले नछुटाएसम्म, म हजुरलाई, निरन्तर, आदर र प्रेम, गरिरहनेछु।
मृत्युले नछुटाएसम्म, म हजुरलाई निरन्तर आदर र प्रेम गरिरहनेछु।
आमेन। ताली बजाइदिनुहोस्।
ईश्वरले जुटाइदिएको असल साथी, जीवन साथी, असल साथी, जीवन साथी, ईश्वरले सृजिदिएको, ईश्वरले सृजिदिएको।
म अब जिउने छु तिमीसँगै, प्रभुमा बढ्ने छु तिमीसँगै। म अब जिउने छु तिमीसँगै, प्रभुमा बढ्ने छु तिमीसँगै। साथ मेरो कहिले नछोड्नु तिमीले, दुःख सुख जे आए पर्छ काट्नु छ हामीले।
प्रभुको वचन पालना गर्दै अगाडि बढ्नु छ सँगसँगै। प्रभुको वचन पालना गर्दै अगाडि बढ्नु छ सँगसँगै। म अब जिउने छु तिमीसँगै, प्रभुमा बढ्ने छु तिमीसँगै। म अब जिउने छु तिमीसँगै, प्रभुमा बढ्ने छु तिमीसँगै।
त्यही कारणले गर्दा स्वस्थ विवाह चाहिँ कुनै पनि च्यालेन्जेसहरू, अप्ठ्यारो र समस्याहरूमा पनि दृढ रहन सक्छ। सुखी विवाह, ह्याप्पी म्यारेज धेरैपल्ट यो कष्ट र अप्ठ्यारोहरूमा लड्दछ। आज हाम्रो विवाह सुखी विवाह, खुसी विवाहको प्रयत्न भन्दा पनि स्वस्थ हेल्दी विवाहको प्रयत्नमा आज हामी एक एकजना लाग्नुपर्छ। किनभने स्वस्थ विवाहबाट चाहिँ हामीले ख्रीष्टलाई हामीले देखाउन सक्छौँ होला। सुखी विवाहले भौतिक कुराहरू देखाउन सक्छौँ होला। आज एउटा कुरा याद गर्नुहोस्, संसारको सबैभन्दा सुन्दर व्यक्ति देखिने व्यक्तिहरूको सफल विवाह हुन सकेका छैनन्, किनभने उनीहरू संसारको धनी व्यक्तिहरू, संसारकै सबैभन्दा धनी व्यक्तिहरूको पनि विवाह सफल भएको छैन, किनभने उनीहरूको सफलताको राज के थियो? सुखी वैवाहिक जीवन थियो। तर हामीमा यी कुरा
हाम्रो भाइ र बहिनीलाई धेरै धेरै बधाई छ। परमेश्वरले तपाईँलाई प्रशस्त आशिष दिनुभएको होस्। यहाँ हितोपदेश 18:22 भन्छ, पत्नी पाउनेले असल कुरा पाउँछ र त्यसले परमप्रभुबाट निगाह प्राप्त गर्छ। र आज साँच्चीकै तिमीले असल कुरा पाइसकेका छौ र परमेश्वरबाट त्यो निगाह पनि प्राप्त गरिसकेका छौ र आउने दिन चाहिँ तिमीलाई परमेश्वरले अझ प्रशस्त आशिष र सहायता गर्नुभएको हो।
विवाह एउटा पवित्र सृजना, परमेश्वरले रचेको रचना। दुई आत्मा एकै गरी
जीवनमा।
हजारौँ दिनको पर्खाइ र प्रार्थनाको उत्तर बनिएकै हौ तिमी मेरो लागि ईश्वरको सुन्दर उपहार।
दुःखमा सुखमा तिम्रै साथ,
घटीमा कमीमा पनि
उकाली ओह्राली
हिँड्नेछौँ हामी सँगै सँगै सधैँभरि। हजारौँ दिनको पर्खाइ र प्रार्थनाको उत्तर
बनिएकै
हौ तिमी मेरो लागि ईश्वरको सुन्दर उपहार। मेरी माया तिमी नै हौ, मेरी माया तिमी नै हौ, मेरी माया तिमी नै हौ, मेरी माया। हजारौँ दिनको पर्खाइ र प्रार्थनाको उत्तर बनिएकै हौ तिमी मेरो लागि ईश्वरको सुन्दर उपहार।
केले चल्ने होला जीवन गाडी, भरपर्दो के छ यहाँ, के सुन र चाँदी। जमाना बिरानो छ, कुन यहाँ आफ्नो छ, कसरी बढौँ म अगाडि। जमाना बिरानो छ, कुन यहाँ आफ्नो छ, कसरी बढौँ म अगाडि।
आफ्नो म छु नि तिम्रो लागि, सधैँ हिँड्नलाई तिमीसँगै। तिमी लड्दा म दिनेछु हात, तिमी रुँदा म दिनेछु काँध। ईश्वरको मलाई सुन्दर उपहार हौ तिमी।